राङ्का राईगाउँ वार्डको डाँडागाउँ निवासी श्री हर्कबहादुर राई मालेखुङ्सा चामलिङ अर्थात् जन्तरी दाजुको गत 8 मई 2026 को दिन निधन भएको थियो भने आज 13 मई 2026 को दिन उहाँको अन्त्येष्टि कार्य सम्पन्न भएको छ र आज परिवारलाई, शाखा सन्तानलाई जुठोबाट उतार्ने अथवा नुन तेल छुने काम सम्पन्न भएको छ भने त्यसको सम्पूर्ण विवरण यहाँ भिडियोमा जस्ताको तस्तै राख्दैछु।
पानी छ, खाना छ। यसले त अब रेम्काउनु, यसले त रेम्काउनु हो। त्यसपछि आएर यसले चाहिँ पछिबाट चोखाउने। साधारण सालवाबुङ।
निरिबुङ, वाहिबुङ,
अब अरूले चाहिँ गौँ चलाउँछ, राईहरूको चाहिँ गौँ चलाउँदैन। पापाले पनि गौँ चाहिँ मान्नु हुँदैन थियो पहिलादेखि। नुन तेल छुइसकेपछि चाहिँ घरको मान्छेले जो बितेर जान्छ उहाँको लागि चाहिँ यो दिने हो। जम्मा चाहिँ यहाँ चाहिँ नौवटा आइटम राखिएको छ। बिजोडी हुनुपर्छ भन्ने छ पहिलादेखिको। यो अलग्गै एउटा चाहिँ, यो चाहिँ रेम्काउनुको लागि हो। यसले चाहिँ काम गरे यसो फलाक्दाखेरि, अब मन्दुम गर्दाखेरि यसले चाहिँ भन्ने हो। यो बेचेको र नुन र अदुवा यो चाहिँ छोएर पञ्चले दिने।
के पो होइन त, मालेखुङ्सा।
मालेखुङ्सा।
मालेखुङ्सा चामलिङको है, घरमा है, मालेखुङ्सा चामलिङको चाहिँ के भन्छ, हर्कबहादुर जन्तरे है, चाहिँ हिजो यसो परलोक भएको छ र आज उहाँको 5 दिन 5 सात बारेर है, सन्तानले दाजुभाइ शाखा सन्तान है, छोराछोरी नाति पनाति जम्मैले बारेर र आफन्त जति सन्तानले बारेर आज चाहिँ यो नुन तेल फुकाउने मेलो है, दस्तुर पञ्चको दस्तुर राखेको छ। र आज हामी पाँच पञ्च त्यसरी साँच्ची है, भलो पञ्च सबै बुच्चा बुवा साँच्ची है, निनामा साँच्ची, हेन्खामा साँच्ची यो आज फुकाउँदैछौँ। र अब यो
चाहिँ अब तपाईँले पञ्चपट्टि मागिदिनु हुँदैछ, होइन?
पञ्चपट्टिबाट
त्यसो भने यसो अब यो चाहिँ किन राखिएको रहेछ भने यो खाप्सङ भन्छ। यो एक सरौँ भुइँमा किन खाप्सङ राखेको रहेछ भने त, अब मालेखुङ चामलिङहरूको चिफिङ पुवाङमा होइन, चिङमा घरमा, साम्खा सुर्तुलुङमा आखोमाङ भनेको हिजो।
हिजो आखोमाङ।
त अब सखाला माखाला आएछ होइन। सखाला माखालाको मृत्यु रोग बिमार आएछ। अन्त उहाँहरूको अब बुबु अब हर्कबहादुर मालेखुङ चामलिङ चाहिँ अब सेन्ची हेप्लुङ, माथि हेप्लुङ भएर होइन, यो नियामा रोपोमा सामदुङमा दोरोङमामा बिलाएर जानुभएछ होइन। र उहाँको नाममा सङ्कल्प गरेर उहाँहरूले नुन तेल 5 दिनसम्म बारेर आउनुभएको छ अरे। र अब यसरी कति दिन नुन तेल पनि बारेर बस्ने होइन? अब जीवित मान्छे त गरेर खानु पर्यो होला होइन, आफ्नो लगनमा जानु पर्यो होला, खोला नाला काटेर जानु पर्यो होला, नुन तेल खानु पर्यो होला, भात पकाउनु पर्यो होला। त्यसैले आजदेखि चाहिँ अब पञ्चद्वारा नुन तेल माग्नु हुँदैछ अरे हो। र यो अब यसरी पञ्चदेखि नुन तेल माग्ने चाहिँ आज त होइन नि है बुवा, परम्परादेखि नै उहिले।
आखुमाङ डाङकान है?
आखुमाङ।
आखुमाङ।
यसरी माग्नु चाहिँ उहिले दिवा खाप्लादेखि नै बसेर आएको अरे।
आखुमाङ डाङकान माग्नु पर्ने।
त्यसैले उहाँहरूले माग्दैछ होइन। अब हामी पञ्चद्वारा माग्ने चाहिँ यो उहिले पारुहाङ सुम्निमाको पार्लादेखि बसेर आएको थियो अरे। त्यसैले पञ्चहरूले माग्दैछ। अब दिनु होला नि है त?
अब होला नि, होला।
सब दिनु पर्यो।
खुवाउनु होला।
यो माटोमा पुग्ने।
अब
देखि उफ्रा नमनी त कोही सँग आयो। ओटा वाले। झारा पाउँछ। कोसँग ओतेन्जो साथी माग्ने झारा साम्खा सुर्तुलुङ झारा एनन।
Oda ankanka hotum pongsa usanga oda khochi mangkone lage dumyanga manji ta manji
यो नुन तेल छोएर यो कसरी?
यो एकजनाले, तपाईँ हात धोइदिनुहोस्। यो एकजनाले चोखाइदिनु।
यो नुन चाहिँ के को भयो?
लागि? ए, होइन।
होइन, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ।
छोएर अलि उँभो सर्नुहोस् त, अलि उँभो।
यो नाङ्लो फ्याँक्नुपर्छ अहिले।
नाङ्लो त घुमेर गएर फ्याँक्दा हुन्छ।
के पो तिम्रो देवर कि जेठा देवर है। त्यसो गर न। तिनपल्ट भयो।
यता फर्केर छु न।
होइन।
यतै आउनु।
जति यता आइहाल्नु।
आम्निसा रामकुमार। दुईटा। दुईटै छ। तिनपल्ट ल। ओसाङ्गा माता।
उल्टा फेक ल। यस्तो फेक।
शाखा सन्तानले नुन तेल छुने सबैको विधि एउटै भएकोले यहाँ भिडियो निकै लामो हुन्छ र चाहिँ मैले अलिकति स्पिड मोडमा राखेको छु है। र यसले तपाईँहरूलाई कुनै समस्या हुँदैन भन्ने लागेको छ है। र यो चाहिँ अब सबैले यतिखेर लगभग नुन तेल छुइसकेको छ र यहाँ चाहिँ उहाँको घरको चाहिँ ज्वाइँ चेला हुनुहुन्छ भेना है, र उहाँले यो फ्याँक्नुहुँदैछ। र यसपछि भने अब भला पञ्चलाई पनि चोखाउने काम भइसकेको छ गाउँ समाज सबैलाई। र अब भने मृतकको नाममा यो दोबाटोसम्म चाहिँ पुर्याएर उहाँलाई यो विभिन्न प्रकारको परिकार, खानपिनहरू चाहिँ पुर्याइराख्ने तयारी भइराखेको छ।
कटाइदिउ न, त्यो कटाउन, डाँडा कटाइदिउ न अन्त।
अस्ति जता लगेको थियो त्यतै लानु पऱ्यो नि त।
दिनुपर्छ ल यो।
उल्टा।
अब उसलाई चाहिँ हो त्यस्तोमा दिनुपर्छ, उल्टा पारेर।
शुभमा चाहिँ यसरी, अब चाहिँ शुभमा चाहिँ यसरी गर्नुपर्छ, यसरी। अब हामीले उता गर्दैछ, उता फर्काउनु पऱ्यो, होइन?
हजुर।
चुल्हामा राख्दैछ, चुल्हापट्टि यो फर्काउनु पऱ्यो। रित गर्दैछ भने रित जसले भनिन्छ,
त्यसो साम्खापट्टि चाहिँ यो फर्किनु पऱ्यो है?
टुप्पो, उताको टुप्पो
यसरी हुँदैन।
हामीले टुप्ला कसरी राख्छौँ, अगाडि फर्काउँछौँ नि, अब त्यस्तै हो नि त।
कसैले त सेम्लै राख्छ त अन्त।
कति सेम्लै राख्छ।
कसैको सेम्लै छैन।
सेम्लामाथि टुप्ला पनि राख्छ नि त। एकछिन थामा होइन।
देब्रे हात।
ल। यहाँदेखि थामा। तिनपल्ट यसो सम्झेर दिनु ल।
पर, पर सम्झेर, ऊ पर।
मर्ने मान्छेलाई सम्झेर उसको भाग अब।
तिनपल्ट।
ल।
अब जाने मान्छेको भाग अब। ल अब आज।
है ओदा। आम्निचा रामकुमार छुक लाम्पा ओदा झारा पनि अब। आई आम्सा नङ्दा ओदा भाङ्सा ओ झारा ओदा भाङ्सा ओ
को खान्छि।
रावा पाछा सा खुद्नी ओदा झारा यागी ओसाङा खाना ओदा साप्चेन।
सबै, सबै, सबै।
र यति बेला भने चाहिँ मृतकको नाममा उहाँको भाइले अथवा सन्तानकोबाट खानेकुरा तीन तीन सबै कुरा चढाइरहनु भएको छ। चढाउँदै गरेको देख्नु र अनि सबै खाने परिकारहरू तीन पटक चढाउँदैछ र भने बुढौली मुन्दुम गरेर उहाँलाई त्यो कुरा किन चढाएको, के दिएको भनेर चाहिँ बुझाउनु हुँदैछ।
अब आज त्यही अब उसको भाग अब यो दिएको अब सबै पञ्चायतले उसको भाग दिएको।
तिम्रो नाम आजदेखि हरायो यो संसारमा है यो। कोही बेला सम्झिहाल्यो भने मात्रै, नभए चाहिँ अब आजदेखि चाहिँ हराएको हो। जति त्यो नाम हिजोसम्म नाम थियो, अब आजसम्म नाम रह्यो होइन। भोलिदेखि अब उसको नाम आउँदैन थियो।
अब चाहिँ सकेर फर्किँदैछ सबैजना। र अब भने घर पुगेर चाहिँ फेरि यहाँदेखि अर्को विधिहरू हुन्छ है। र जस्तो अब टिका लगाइदिने, चेलीहरूलाई ढोगभेट गर्ने, उहाँहरूलाई शिर उठाउने कामहरू के के हुन्छ त्यो पनि हामीले देखाउने।
एउटा नाङ्लोमा गर्नु पर्थ्यो, नाङ्लोमा।
मालेकुङचा चिखिम पुग्दा पुवाङदा हगि यो धाकारा माकारा हगि हिजो उसको निनामा छाप्दा चाहिँ यति नै लेखेको थियो त हगि हाम्रो हर्कबहादुर जन्तरे। ऊ जनता हर्कबहादुर त दुई तिनवटा छ, त्यसले गर्दा उसलाई जन्तरे भनेर
जन्तरे भनेपछि चिन्छ।
यहाँ उभो।
सबैले चिन्छ।
तिम्रो सामिक पाल्छ के हो?
उसको चाहिँ आज निनामा साँची, हेन्कामा साँची हगि आज यो उसको पान्दिन पान्छाका बारालिसाए, के भन्छ, दुक्चा बुवा हगि, दुक्चा बुवा त छ, अरू त छैन हगि।
यता जाऊ।
भलो पञ्चको सामनेमा उहाँहरूले आज 5 दिन बारेको चाहिँ आज फुकायो। र फेरि अझै त्यसमा फेरि यहाँ अब यो चौवाटमा हगि, चौवाटमा पनि अब फुङमा भन्दैछ र चौवाटमा पनि हगि टिका
टिका पनि खोलिँदैछ अब।
खोल्ने हगि। र छोरी चेलीलाई यसो केही यथाशक्ति दान दक्षिणा पनि गर्ने भनेर भन्दैछ। र त्यो चाहिँ अब लु गर्नु पाउँछ कि पाउँदैन भनेर यहाँ भलो पञ्चलाई भन्दाखेरि भलो पञ्चले अब के भन्नुहुन्छ, दिनु त हुन्छ होला भनेर हगि यो पाँच पञ्च केशरीबाट चाहिँ अब हामी भन्दैछौँ।
अब हाम्रो भला पञ्चहरू यहाँ हुनुहुन्छ, एकपल्ट म सोधी हेर्छु ल, उनीहरूले के भन्दो रहेछ। लु, यो चाहिँ फेरि किन राखियो अरे यो थाप्छौँ भन्दा त मालेखु चामलिङहरूको चिकिम पुवाङमा होइन, खिममा, साम्खा सुक्तुलुङमा त हिजो त मरौ परौ भएछ अरे। उहाँहरूको बुबु बितेर जानुभएछ अरे हो। अब के गर्ने होइन, उहाँको लेखन त त्यति होला, गइहाल्नु भयो। र त्यसो हुँदा चाहिँ उहाँहरूको चाहिँ यो सबै अब हाम्रो चाहिँ करवा भन्छ नि त, मृत्युको त्यो करवा सूतक जस्तो लागेर सबै अब यो छेकिएको थियो अरे।
छेकिएको थियो।
त्यसैले आजदेखि फेरि उहाँहरूले के भन्नुहुँदैछ भने चाहिँ अब आजदेखि हामीले हाम्रो साम्खा सुक्तुलुङहरू गर्नु पाउँछौँ कि पाउँदैनौँ होइन, मठ मन्दिरतिर माङखिमतिर जानु पाउँछौँ कि पाउँदैनौँ, खोला नाला तरेर जानु पाउँछौँ कि पाउँदैनौँ होइन, अरूको लोकभोगमा बिहा बटुलोमा जानु पाउँछौँ कि पाउँदैनौँ, बाजागाजा यसो बजाउनु पाउँछौँ कि पाउँदैनौँ होइन, र कुनै ठाउँ अब यसरी यो चन्दन टिकाहरू लाउनु पाउँछौँ कि पाउँदैनौँ, र यो नयाँ लुगा होइन, गरगहना नयाँ लुगा फाटोहरू लाउँछु पाउँछौँ कि पाउँदैनौँ भनेर पञ्चहरूले देखि सोध्दैछ र अब त्यो पाउँछ होला नि है।
ल, अब पाउँछ सबैले, अब पाउँछ, पाउँछ, ल पायो सबैले, ल है सबैले पायो भने
र अब यो चाहिँ तपाईँहरूले पञ्चको थ्रुदेखि पाउनुभयो अरे
पायो, टिका लाउनु पायो।
अब तिम्रो के नाच्छ कि छेकिने कि बार्ने कि नबार्ने?
बार्ने केही छ?
के के बार्ने हो?
नबार्ने हो भने
कोरो त बसेन भने बार्ने त के बार्ने होला, कन्या केटा भनेर गर्ने।
ल,
केटा भनेर चाहिँ अब बार्ने, बिहा गरेको भए चाहिँ कोरो पनि बस्नुहुन्थ्यो कोही। बिहा नगरेकोलाई त त्यो स्वाभाविक छैन, हेर्दा राम्रो देख्दैन।
नभए चाहिँ भतिजहरू यसो बस्नु पर्ने।
नानु मोटा।
बसिदिँदा हुन्छ भाइ भतिज। अन्त बिहा गरेको छैन। कसरी कहाँबाट छोरा, कहाँबाट के
Ankan ka waleng kuchang liuchu ai uta huma chama jara ankan ka hutum pamyang chaka wasanga wati mo ita uta hongku te kadita maka masila ita makadida. Nira samche da makada bangsuli bangsi masangita wada. Dumyang adirun chiteng ja.
त्यो सबैले जानिराख्नु, बिहा गरेको छैन।
को हो फर्स्ट?
लाउनु पर्यो। कन्या केटीले लगाउनु पर्ने होइन?
कन्या केटीले तिमीले लगाइदिन्छ नि फर्स्टमा। त्यहाँदेखि खोलेपछि चाहिँ तिमीले लाउनुपर्छ।
पहिला रामकुमारले लाउनु पर्यो।
तिमी चाहिँ दाहिनेले लाउनु पर्यो, यता कन्याले चाहिँ देब्रे लगाइन्छ। ए, आउ त फेरि हातले एक
देब्रे हातले एक खेप लगाइदेऊ त।
पुस्नु पर्यो भने चाहिँ।
ए, अब चाहिँ खुल्यो नि।
दाहिनेले, दाहिनेले।
यो चाहिँ खुलेको, यो चाहिँ सुल्टा गएको।
दुईटा लाउनु पर्यो कि
होइन, एकैपल्ट।
बुझ्छ तिमीले आजको चाहिँ पुछ्नै पर्छ।
देब्रेले।
अब के दिनु छ? दक्षिणा पनि दिनु पर्यो।
दक्षिणा चाहिँ अब भान्जीलाई।
एक मुठी दिनुपर्छ।
एक मुठी त नि।
यहाँ त्यो एउटा दिएर।
एक मुठी भयो त।
मामा यहाँ सेवा गर, ढोक सेवा पनि अब खुली।
कन्या केटीलाई हो।
खुट्टा छौ।
हेलो। मैले भेटिदिएँ।
सेवा गर्नु पर्यो, ढोकेर मात्रै होइन, लगाएर मात्रै होइन, सेवा गर्नुहोस्।
ढोक्नुपर्छ।
ढोक खुलेको होइन अन्त।
खोइ जनु नाना, सबिता। लु सबितालाई। छुरा। सबिता। जनु नाना। जनु नाना। जनु नाना। यो जनु नाना।
सजिलो, छिटो छिटो पनि हो।
लु सबिना।
गाडी भाडा पनि थापिहाल्ला भनेर।
सबिनाको ज्वाइँ खोइ?
सबिनाको ज्वाइँ यता, यता। सबिना ज्वाइँ।
लु सबिनाको ज्वाइँ। अर्को खोइ मिना नाना आउनु भएन? लु ज्वाइँ आउनु पर्यो।
ल, अर्को ज्वाइँ आऊ यता। आमा, टोपी खुसी, खुसी भएर कस्तो
जीवन दाजु र नाना।
तैँले चाहिँ डबल लाउनु पर्यो साल।
दिनभरि लगाउनु पर्यो।
यो चाहिँ आउनु भएन
यो चाहिँ घरभित्र लानु हुँदैन।
ल, बोडोलीहरू चाहिँ
यो भेटी चाहिँ भरे चाहिन्छ।
चाहिँ बोडोलीहरूलाई ढोक्दैछ है घरकोहरूले। ल, अब सबैजना ढोक्नु खोलिसक्यो। ल भाइ, ल। शङ्खमा पनि।
तिमी चाहिँ त्यहाँ यसो बेचुक चाहिँ यसो गर न। आज
घामकोमा यो सुन्ना भएकोमा चाहिँ यहाँ यस्तो लाउनुपर्छ ल।
ए।
साँगारदेखि बाहिर
त्यसको नि मुद्दुम हुन्छ कि।
हाम्रो साँगार राखेको छैन हौ यस्तो। होइन, काठै लगाउँदा भयो नि।
यो चाहिँ, यो गिलासहरू चाहिँ यहाँ टेबलतिर पनि चाहिन्छ होला र।